प्रश्न कुरा के भने याद गर्नुहोला कि जुन ढङ्गले विषयवस्तु उठाउनुभयो, पहिला चाहिँ मैले के भनेको भने हृदय कराउँदै लक्ष्मी गदाल लौ म लुटी, मेरो सर्वस्व लुटियो, धन पनि लुटियो, तन पनि लुटियो, मन पनि लुटियो, म एक्ली चेली के गरौँ भन्दै न्यायको भिख माग्दै आउनुभयो। उहाँले मसँग पनि यो विषयवस्तु आइरहँदाखेरि 10 लाखे सेटिङको कुरा पनि कता कता सुनियो। अब यो के भन्ने, पहिला आफै अब बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार जस्तो व्यवहार गर्ने अनि अरूलाई अभियोग लगाउने। त्यस कारणले गर्दाखेरि यो फिल्मी क्षेत्रमा नाम होस् या बदनाम गुमनाम कहिल्यै नहोस् भन्ने मान्यता पनि हुँदो रहेछ। सुन्न त सुनेको छु, म अहिले दमकमा छु, छवि ओझाजी पनि यतै हुनुहुन्छ रे। शिल्पाजीसँग उहाँको अब व्यक्तिगत रिलेसनले पनि धेरै ठुलो चर्चा बटुलेको छ। यस विषयमा पनि हामी बहस गरौँला, अलिअलि योसँग पनि जोडिन्छ। सवाल के भने किशोर खतिवडा र लक्ष्मीजीको मामिला, उहाँहरू मिल्नुहोस् नमिल्नुहोस् उहाँहरूको प्राइभेट कन्सर्नको विषय। यो विषयमा सुँड गाडेर अनावश्यक रूपमा झाङ्गल झिङ्गल पार्ने, आफू भाइरल हुन खोज्ने केही व्यक्तित्वहरू यहाँ आए। एक आपसमा ओपन च्यालेन्ज गरेका छन्, लड्छौँ भनेका छन्, भिड्छौँ भनेका छन्, अनि लाइभ गरेर एकले अर्कालाई ललकारेका छन्। हामीलाई पनि मायाले हेर पार्वती भन्न छोडेर जय किशन भाइ कहाँ हुनुहुन्छ भनेर उहाँ भन्ने, अनि जय किशनले पनि लाइभमा आएर खड्गी, राजेन्द्र खड्गीजी आउनुहोस्, मैदानमा आउनुहोस्, एक बाउले जन्माएको छोरो हो भने ओपन च्यालेन्ज लड्न तयार छु भन्ने, लड्न चाहिँ कहिले नलड्ने अनि फेसबुकमा चिया कपको तुफान चलाउने, यस्तो यस्तो भइरहेको छ। वास्तविक लडाकु, देश जनता विकास समृद्धिको पक्षमा लड्ने दुई खरा लडाकुहरू यहाँ हुनुहुन्छ। उहाँहरूकै फेरि लडाकु भनेको ठाउँमा ल गायब नगर्नु होला, डाकु हुन्छ। लडाकु यहाँ हुनुहुन्छ, उहाँहरूसँग कुरा बुझ्नु होला।
भनौँ न कन्टेन्टहरू अथवा विषयहरू आइरहेका छन्। त्यसमा चाहिँ हाम्रो सिने नगरीका भनौँ चर्चित नायक किशोर खतिवडा, त्यसै गरी लक्ष्मी गदालको एउटा विषयले चाहिँ भनौँ विवाद ठुलो चुलिएको थियो र यसै विषयमा चाहिँ लिएर चाहिँ हाम्रो देख्न सक्नुहुन्छ फ्रेममा पून्य गौतम हुनुहुन्छ, उहाँ एकदमै भाइरल हुनुहुन्छ। त्यसै गरी युवा नेता हुनुहुन्छ, उहाँ राम्रो भनौँ न वक्ता पनि हुनुहुन्छ। त्यसै गरी समाजसेवी कुमार राई, त्यसै गरी अर्को दाई हुनुहुन्छ। उहाँहरू तिनैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु। नमस्कार त तिनैजनालाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, अब यसै विषयमा चाहिँ हाम्रो चर्चित नायक किशोर खतिवडा तपाईँहरू सबैले चिन्नु नै हुन्छ होइन, उहाँको विषयमा चाहिँ एउटा विवाद आएको छ लक्ष्मी गदालसँगको। यो विषयमा थोरै दुईटा कुरा राखिदिनुहोस् पून्य सर।
राखेपछि दुईटा, चारवटा, पाँचवटा कति हुन्छ कुरो चाहिँ म राख्छु। प्रश्न कुरा के भने याद गर्नुहोला कि जुन ढङ्गले विषयवस्तु उठाउनुभयो, पहिला चाहिँ मैले के भनेको भने हृदय कराउँदै लक्ष्मी गदाल लौ म लुटी, मेरो सर्वस्व लुटियो, धन पनि लुटियो, तन पनि लुटियो, मन पनि लुटियो, म एक्ली चेली के गरौँ भन्दै न्यायको भिख माग्दै आउनुभयो। उहाँले मसँग पनि भन्नुभएको थियो, पून्य गौतम दाई मलाई न्याय दिलाइदिनु पर्यो। यसो कुरो सुन्दा त अब एकतर्फी उहाँको कुरो हो जस्तो लाग्यो र किशोर खतिवडालाई हामीले भनेका थियौँ तपाईँ पीडक भएर यस ढङ्गको व्यवहार नगर्नुहोस्, एउटा चेलीलाई इन्साफ दिनुपर्छ भनेर हामीले भन्दा पछि त कुरो त यो नाटकै हो, नौटङ्की हो भन्दा ज्यादा, त्योभन्दा पनि ज्यादा इमोसनल अत्याचार भएको रहेछ। सब सेटिङ, सबै फन्डा, सबै पब्लिसिटी स्टन्ट, दर्शकलाई बेवकुफ बनाउने, पब्लिकलाई थाङ्नामा सुताउने, 4-5 दिन मान्छेको अमूल्य समय नष्ट बर्बाद गर्ने र 21औं शताब्दीको सबभन्दा क्रूर ठट्टाको रूपमा यो विषयवस्तु आयो। अनि यो विषयवस्तु आइरहँदाखेरि 10 लाखे सेटिङको कुरा पनि कता कता सुनियो। अब यो के भन्ने, पहिला आफै अब बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार जस्तो व्यवहार गर्ने अनि अरूलाई अभियोग लगाउने। त्यस कारणले गर्दाखेरि यो फिल्मी क्षेत्रमा नाम होस् या बदनाम गुमनाम कहिल्यै नहोस् भन्ने मान्यता पनि हुँदो रहेछ। सुन्न त सुनेको छु, म अहिले दमकमा छु, छवि ओझाजी पनि यतै हुनुहुन्छ रे। शिल्पाजीसँग उहाँको अब व्यक्तिगत रिलेसनले पनि धेरै ठुलो चर्चा बटुलेको छ। यस विषयमा पनि हामी बहस गरौँला, अलिअलि योसँग पनि जोडिन्छ। सवाल के भने किशोर खतिवडा र लक्ष्मीजीको मामिला, उहाँहरू मिल्नुहोस् नमिल्नुहोस् उहाँहरूको प्राइभेट कन्सर्नको विषय। यो विषयमा सुँड गाडेर अनावश्यक रूपमा झाङ्गल झिङ्गल पार्ने, आफू भाइरल हुन खोज्ने केही व्यक्तित्वहरू यहाँ आए। एक आपसमा ओपन च्यालेन्ज गरेका छन्, लड्छौँ भनेका छन्, भिड्छौँ भनेका छन्, अनि लाइभ गरेर एकले अर्कालाई ललकारेका छन्। हामीलाई पनि मायाले हेर पार्वती भन्न छोडेर जय किशन भाइ कहाँ हुनुहुन्छ भनेर उहाँ भन्ने, अनि जय किशनले पनि लाइभमा आएर खड्गी, राजेन्द्र खड्गीजी आउनुहोस्, मैदानमा आउनुहोस्, एक बाउले जन्माएको छोरो हो भने ओपन च्यालेन्ज लड्न तयार छु भन्ने, लड्न चाहिँ कहिले नलड्ने अनि फेसबुकमा चिया कपको तुफान चलाउने, यस्तो यस्तो भइरहेको छ। वास्तविक लडाकु, देश जनता विकास समृद्धिको पक्षमा लड्ने दुई खरा लडाकुहरू यहाँ हुनुहुन्छ। उहाँहरूकै फेरि लडाकु भनेको ठाउँमा ल गायब नगर्नु होला, डाकु हुन्छ। लडाकु यहाँ हुनुहुन्छ, उहाँहरूसँग कुरा बुझ्नु होला।
ल ठिक छ, कुमार दाईतिरै गयौँ हामीले यही विषयलाई लिएर। के भन्नुहुन्छ तपाईँ यो लक्ष्मी र हाम्रो किशोर खतिवडाको विषयलाई लिएर चाहिँ तपाईँ थोरै दुईवटा कुरा राख्नु तपाईँले।
यो चाहिँ म अनपढ व्यक्ति हो, म त्यति बोल्नु पनि आउँदैन है।
हजुर।
र अहिले म मेरो विषयमा चाहिँ उहाँहरूको चाहिँ युट्युब च्यानल छ कि जस्तो लाग्न थाल्यो।
छ त मोबाइल टिभी छ एकजना।
होइन होइन, किन भन्दाखेरि अब त्यस्तो देशको कलाकार भनेको एकदम त्यत्रो ठुलो मान्छे होइन, राजेन्द्र खड्की, जयकृष्ण होइन बस्नेत, अर्को के पो,
किशोर खतिवडा।
होइन किशोर खतिवडा। किनकि उहाँहरू सामाजिक सञ्जालमा त्यो आउँदाखेरि कुन बोल्नु नहुने कुन बोल्नु हुने कुराहरू उहाँहरूले चाहिँ मनन गरेर बोल्नु उहाँहरूलाई मेरो सुझाव र मेरो होइन मेरो उहाँहरूलाई आग्रह हो। तर उहाँहरूको चाहिँ किनकि फिल्म नचलेको कारणले गर्दाखेरि हिजो आज के युट्युब च्यानलकोले एउटा काण्डमा एउटा होइन फन्ड बनाएर हो कि जस्तो लाग्छ। उहाँहरू जस्तो मान्छेले हामीलाई सुझाव सल्लाह दिनुपर्नेमा उहाँहरू अहिले काटौँला मारौँला गर्छ। उहाँहरूले त्यस्तो मार्गदर्शन देखायो भने हामी भोलि युवाले कताबाट जानुपर्ने बाटो होइन। उहाँहरूलाई चाहिँ म के चाहन्छु भने सामाजिक सञ्जालमा आएर जे पाए त्यही बोलेर त्यसलाई चप्पलले हान्दै त्यसलाई चप्पलले हान्ने न्यायाधीश नबनिदिनु होला भनेर मेरो म र अनुरोध पनि गर्न चाहन्छु। र होइन र युट्युब च्यानलले हेरेर अर्कोलाई उचाल्ने त्यो अर्कोलाई पछार्ने काम यो काम पनि बन्द गर्नु होला। उहाँहरूलाई मिलाएर समस्त नेपाली दाजुभाइ मिलेर जानु अगाडि म आग्रह गर्न चाहन्छु।
तपाईँ त्यही भन्न चाहनुहुन्छ। यता हामी पुण्य सरतिर गयौँ।
हजुर
सर, जस्तै अब यो जयकिशन बस्नेत र राजेन्द्र खड्कीको कुरा निकालिहाल्नुभयो नि तपाईँले।
हजुर।
अब राजेन्द्र खड्की भनेको त राँगा ढालेको एक जमानामा भन्ने पनि हल्ला छ, उहाँलाई त्यसरी नै चिनिन्छ। के छ त ऊ दुईजनामा यदि झगडा परिहाल्यो भने चाहिँ के हुन्छ होला तपाईँको विचारमा?
अब यस्तो हो, उहिले हामी सुन्थ्यौँ पेलेले आफ्नै भाइलाई गोलकिपर बस्यो रे, ए भाइ नबस है फेरि मर्लास भन्यो।
हजुर।
अनि त्यसपछि पेलेले यसरी भाइ जिद्दी गरेर गोलकिपर बस्यो, यस्तो पेनाल्टी सुट आउट गरे कि त्यो बल त भाइले समायो तर पोस्टभित्रै छिरेर गोल पनि भयो, भाइ पनि मर्यो भन्थे। यो हावादारी गफ रहेछ। त्यस कारणले गर्दाखेरि अब राजेन्द्र खड्कीजीले राँगो ढाल्नु भयो भएन उहाँलाई नै सोध्ने कुरा हो। अब राँगो ढलेको राँगो जिउँदो भएर आउँदैन, उसले बोल्न पनि सक्दैन, छ भने पनि ढलेको राँगो बोल्दैन, त्यो उहिलेको कुरो भनेर भनिएको छ। त्यसकारण कसले देख्यो त्यो कुरो, कसले भन्यो, यो भानुभक्तको घाँसी कुवा जस्तो यत्रतत्र सर्वत्र भाइरल भयो। अब उहाँ राँगा ढलाउनुहुन्छ, यहाँ त हात्ती धपाउने टिम पो छ त गाठे। मेरो छेउमा नाङ्लो ठटाएर होइन, बन्दुक पड्काएर हात्ती तर्साउने खेद्ने मान्छेहरू यहाँ हुनुहुन्छ।
होइन हामी चाहिँ अब होइन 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 हामी चाहिँ के हो भने झापामा घर भएको कारणले गर्दाखेरि धान खेतीको लागिलाई बिहान बेलुका चाहिँ कहिले कहिले बिहान बेलुका नै हात्ती खेदाउने काम गर्छौँ। हामी भनेको कुकुर खेदाउने काम गर्दैनौँ। एउटा मानसिक होइन के चेतनशील प्रणाली भनेको अहिले कस्तो कतातिर होइन गएको जस्तो लाग्यो। बरु कुकुरले अहिले राम्रो काम गर्दैछ। चोर आयो भने के आयो भने होइन विविध कारणले सामाजिक सञ्जालमा उहाँहरूको त्यो अभिव्यक्ति सुन्दाखेरि मलाई कहाँ कहाँ दुःख लाग्छ।
होइन, कुकुर त यति सम्मानित हो कि भ्लादिमिर पुटिन रुसी राष्ट्रपतिको सबभन्दा मनपर्ने जनावर भनेको कुकुर। ल भन्नु
हामी त किनकि म के भन्न चाहन्छु भने सामाजिक सञ्जालमा आएर त्यत्रो अब बुढो मान्छे राजेन्द्र खड्कीले आएर जयकृष्णलाई यस्तो गर्छु त्यस्तो गर्छु भन्नु चाहिँ यो चाहिँ अलिकति मलाई पनि चित्त कता कता दुःख। बुढेसकालमा चाहिँ तपाईँहरूको अब करङ्ग भाँचोभाँच गर्नु होइन गर्नुहुन्छ भने हामीले भन्नु केही पनि छैन। हामीले भाइ सम्झेर उहाँहरू चाहिँ किनभने मिल्नुहोस्, उहाँहरूले होइन अनावश्यक फन्डा गरेर उहाँहरू चाहिँ जुट्ने कोसिस नगर्नुहोस्, उहाँहरू मिलेकै राम्रो जस्तो लाग्छ किनकि म भन्न चाहन्छु। तर विशेष उहाँहरूलाई चाहिँ मेरो एउटा भनौँ न के पो अनपढ भएर आग्रह
आग्रह चाहिँ गर्नुभएको छ होइन।
आग्रह गर्न चाहनुहुन्छ?
ल पून्य सर, जस्तै अब हेर्नु उहाँहरू त एउटा देशको कलाकार होइन, उहाँहरूले नै भनौँ धेरै कुराहरू चाहिँ जनताहरूलाई सिकाइ पनि राख्नु पर्ने हो होइन। तर उहाँहरू अहिले एक आपसमा झगडा गरेर चाहिँ यसले चाहिँ कस्तो असर पार्छ जस्तो लाग्छ दर्शकहरूमा चाहिँ?
होइन, यस्तो हो, जस्तो अब गाड कोराकोर भुँडी फोराफोर कसैले पनि गर्नु भएन।
हजुर
भडास उतार्ने, एकअर्कालाई समाप्त पार्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने, अनि आफू बाहेक अरू केही होइनन्, ह्याकुलाले पेल्छु, यी सब मानिसहरू त ऐरे गैरे नथु खैरे कोडा कर्कट झार पत्कर हुन् भनेर ह्याकुलाले पेल्ने दुष्टता पनि गर्नु हुँदैन।
हजुर।
अब बल र तागत कति छ, महाबली भीमसेनको जति छ कि अथवा ब्रुक लेस्नर जति छ कि, त्यति धेरै तागत छ भने गएर रिङमा भिडे भयो, रेस्लर आफूलाई घोषणा गरे भयो। अब त्यस्ता बल पाखुरा तिघ्राको बल देखाउने जमाना गए होइन त कुमारजी?
एकदम ठिक हो।
किनभने डोजर जस्तो तागत भएका मानिसहरू पनि इतिहासमा परास्त भएको उदाहरण छ, प्रशस्त छ।
दिमाग लगा पासा दिमाग भनेर कुन चाहिँ लुट हो कि कुन फिल्ममा एकजना साथीले भन्नुभएको थियो, सौगातजीले सौगातै पस्किनु भएको थियो।
सौगात मल्ल।
त्यसै गरी दिमाग लगाउने बेला हो। ए मस्त मौलाना हर्फन मौला बिन्दास तरिकाले लाइभमा आउने अनि गङ्गाजल चढाउने, राखे पानी चढाउने अनि लाइभमा आउने अनि अनेक थरी कुरा गर्ने, यो पनि नगरौँ। एउटा जिम्मेवार नायकले, पब्लिक फिगरले वास्तवमा भन्ने हो भने सदाचारी हुनुपर्छ। महानायक राजेश हमालदेखि अमिताभ बच्चन, ब्राड पिटबाट के सिक्ने भन्दा अनुशासन, सभ्य भव्य गरिमामय जिन्दगी। त्यसैले त राजेश हमाल, अमिताभ बच्चन, ब्राड पिटको आफ्नो भ्यालु छ, स्टाटस छ। यहाँ त म के देख्छु भने भट्टी स्तरीय ठाउँमा गएको छ, ए आफूलाई ठुलो नायक भनेको छ, मैले हेपेको होइन, तर डिग्निटी मेन्टेन गर्नु पर्यो नि त। अब नायक भनेको छ, नायिका भनेको छ, नायिका गएको छ, अब जहाँ पनि च्याट्ट सेल्फी खिचेको छ, छमछम मारुनी नाचेको छ। एकजना निर्देशकले मलाई भन्नुहुन्थ्यो, यिनैको अनुहार बिकाउन हामीले करोडौँ रुपियाँ यिनीहरूको अनुहार र हाउभाउ कटाक्षमा खर्च गर्छौँ, यिनीहरूले सेल्फी खिचेर हाम्रो अब सेल्फी खिचेपछि सस्तो हुन्छ, सस्तो भएपछि फिल्म बिक्दैन, उनीहरू रहस्यको मखमली पर्दाभित्र छोपिनु पर्ने मान्छे। त्यसैले म के भन्न चाहन्छु भने तपाईँ त्यति नै देखिनुहोस्, त्यति नै बोल्नुहोस् जति आवश्यक छ। हामीले यहाँ बोलेका प्रत्येक शब्द शब्दको अर्थ छ। म राजेन्द्र खड्गी र जयकिशनजीलाई मिलेर जान अनुरोध गर्छु। उहाँहरूमा भएको वैमनस्यता र दूरीलाई घटाउनुहोस्, उहाँहरूले मित्रता कायम गर्नुहोस्, सद्भाव कायम गर्नुहोस्। जयकिशनजी, तपाईँ मेरो उमेरको मान्छे हो, अझ उमेरमा मभन्दा भाइ हुनुहोला। तपाईँले राजेन्द्र खड्गी जस्तो व्यक्तित्व छ, उहाँले दुईटा कुरा बढी नै बोलेको भए पनि मिलेर जानुहोस्। तपाईँको पनि रेस्पेक्टेड पर्सन हो। राजेन्द्र खड्गीजीलाई पनि म भन्न चाहन्छु कि आफूभन्दा कम उमेरका भाइ बहिनीसँग पङ्गा लिने, जोरी खोज्ने, ए राँगा ढालिदिन्छु आदि इत्यादि भनेर हट हुट हस हुस जुडो कराते देखाउने काम नगर्नुहोस्, किनभने त्यो सही ठाउँमा प्रयोग गर्नुपर्छ।
हजुर
अब पेले, म्याराडोना, रोनाल्डो, मेसी नेपालमा आएर खेल्ने भन्दैमा फुटबल खेलिहाल्दैनन्। मैदान चाहिन्छ फुटबल खेल्नको लागि, विशेष मैदान र वर्ल्ड कपै हुनुपर्छ।
हजुर,
त्यसैले यही भन्न चाहन्छु। अब हामी यहाँ यत्रो कच्चा ज्ञानको पण्डित भएर master in none, jack of all शैलीमा बोल्ने उहाँ जस्तो दिग्गज व्यक्तित्व चाहिँ कालो चस्मा लगाएर हामीलाई हेरिरहने यो सुहाएन। उहाँसँग बातचित गर्नु,
दुईटा कुरा तपाईँले पनि भनिदिनु पर्यो यो विषयमा चाहिँ।
होइन, मेरो भनाइ चाहिँ के छ भने अब हामी गाउँमा हुर्केकाहरू हौँ होइन।
हजुर
आफ्नो नाम सहित भनिदिनु होला।
हामी अब के छ भन्दाखेरि कलाकार क्षेत्रमा केही शिक्षा
शिवजी हुनुहुन्छ उहाँ।
हजुर
त्यहीँबाट हामीले पनि बटुल्ने हो। अहिले आएर उहाँहरूले नै यो खालको प्रविधि गर्यो भने हाम्रो सिनेमा लाइन, सिने इन्डस्ट्री के होला भन्ने चाहिँ मलाई चिन्ता लागिरहेको छ होइन।
हजुर, के सुझाव दिन चाहनुहुन्छ?
के हो क्या यो, म त के भन्छु र उहाँहरूको यो घमण्डपन हो। अब देशै त्यस्तै भयो, एमसिसी सेमसिबी दुनियाँ भन्छन्, फिल्म इन्डस्ट्रीमा पनि आउनु पर्यो नि त एक दुईवटा नाटकहरू। नौटङ्की नै हो यो, नाटकै हो यो, केही पनि होइन यो। हामी पब्लिकलाई यसो अल्मलाउने मेलो, अब हजुरहरू युट्युबरहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि क्यामेरा हलाउने मेलो, यही मात्र हो।
भनेपछि यो लकडाउनको अथवा कोरोनाको, यो कोरोनाको
यति नै हो भने म के भन्नु र अब होइन।
हामीलाई चाहिँ त्यस्तो होइन, अब उहाँहरूको कुराहरू हामीले
तपाईँहरूलाई पनि यति बोलिदिनुहुन्छ, उहाँहरूले क्यामेरा हल्लाइदिनुहुन्छ, काम हुने भयो तपाईँहरूको पनि। उहाँहरूले पनि यता र उता गर्छ, यता र उता कुदै तपाईँहरूको पनि काम हुने भयो। हाम्रो चाहिँ अब उहाँहरूको चाहिँ हेर्ने होला नि त, हामी चाहिँ घर बसेर होइन नाटकहरू चाहिँ
यस्तो हो यो कोरोना, यस्तो हो साथी हो, कोरोना भन्दा पनि घातक बहस गर्नु हुँदैन।
हजुर हजुर,
बरु कोरोनाको कहरलाई मान्छेले त्यति महत्त्वपूर्ण र त्यति घातक ठान्दैनन् जति यस्ता अस्वस्थ बहसहरूले घातक परिवेश।
यिनीहरूलाई चाहिँ मिलेर कुटुम न हो दाइ, के नौटङ्की गरेको यिनीहरूले चाहिँ,
अरे बाफरे, यो कुट्टी पिट्टी कुराले त मलाई मुद्दा लाग्छ।
के गरेको अनि यो चाहिँ यिनीहरूले के नाटक गरे के हो यो कुमार दाइ?
हो के हो त कुमार, आज्ञा हो।
होइन राँगो ढाल्नुहुन्छ अरे त, अनि कहाँ सक्नुहुन्छ तपाईँले?
राँगो त हामीले पनि नाखी लाउँदाखेरि ढालिया तुम नि, अहिले पनि हामी ढाल्छौँ।
हात्ती खेद्ने एरियाको मान्छे,
हामी गाउँमा हुर्केकाहरू राँगोलाई नाखी लाउनुपर्छ सर, नाखी लाउँदाखेरि राँगा नढाली त हुँदैन त। म पनि
हामीले अब चाहिँ
राँगा त बनाउँदा पनि ढल्छ।
होइन वास्तविक भन्नु पर्दाखेरि होइन,
के भन्ने त राँगा।
हजुर
उहाँहरूले फिल्ममा अब त्यत्रो होइन, उहाँहरूले त्यत्रो योगदान गरेको छ। उहाँहरू अहिले विवादमा आएर यस्तो विवादमा तानिनु भनेको एकदम फिल्ममा होइन, फिल्म त्यो इन्डस्ट्रीमा दुःखको कुरा हो। तर म के भन्न चाहन्छु भने कुनै फिल्मको त्यो इतिहास छैन।
हजुर
मैले दुईटा त्यो एजेन्ट दिल्लीदेखि लिएर काठमाडौँ टेकुसम्म बुझाएर आउने मान्छे चाहिँ दिल्लीदेखि ल्याउनु भनेको रेल होइन होइन, लाखौँसँग बाजेर जुतेर काठमाडौँसम्म मैले पुऱ्याएको छु।
हो
यो फिल्मको कहानी होइन, रियल हो। किनकि तिनीहरूलाई नलिएको भए हजारौँ युवालाई मर्नु विवश बनाउँथ्यो, किनकि मालदा लान्छु, युके लान्छु, हङकङ लान्छु भनेर। तर म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू सामाजिक सञ्जालमा आउनुहुन्छ, जयकृष्ण दाई होइन, र अर्को राजेन्द्र खड्की दाई, न्यायाधीश नबनिदिनुहोस्। म तपाईँहरूलाई रिक्वेस्ट दाइ हो, सम्मान गर्छु, इज्जत गर्छु, तर हाम्रो भन्नु चाहिँ के भने हामी गाउँमा होइन, जस्तो देख्छौँ हामी त्यस्तै होइन भन्छौँ, हाम्रो जिब्रो टोकेर बोल्ने बानी चाहिँ छैन भन्न चाहन्छु।
हजुर
ए बाबा, यहाँ बिहान झापा मोरङमा मलाई साथीहरू भन्नुहुन्थ्यो, काठमाडौँमा भएका केही फुर्तिला आफूलाई एकदम दीपक मनाङ्गे वा चक्रे मिलन भन्दा पनि ठुला एकदम दबङ ठान्नेहरूलाई यदि उहाँहरूको वास्तवमा भन्ने हो भने घुच्चुक चिलाएकै छ भने सात पत्रे मल निकाल्न यता पठाइदिनु, हामी तयार छौँ।
ठिक छ, हामी एकदमै हजुर हजुर
हाम्रो पनि हात चिलाएको हप्तौँ महिनौ भयो भनिरहनु भएको छ।
कसले चाहिँ कहाँ कहाँ चाहिँ त्यस्तो कुरा अरे?
यस्ता कुराहरू आए। अब कसले भन्यो, कसको छोरोले भन्यो, कसको नातिले भन्यो, तपाईँलाई नारद मुनि जस्तो सूचना लिने अधिकार त होला, मलाई नभन्ने अधिकार पनि छ।
होइन, कुन ठाउँमा चाहिँ कुनमा त्यस्तो भएको भन्नु?
ल,
ठिक छ, ओके। ल अब हामी अन्त्यमा छौँ, यता दाईबाट जान्छौँ। अब दाई के भन्न चाहनुहुन्छ अन्त्यमा उहाँहरूको विषयलाई लिएर?
अब म सबैभन्दा पहिला फिल्म इन्डस्ट्रीतिरै जान्छु, किनकि हामीलाई सबैभन्दा पहिला शिक्षा दिने नै फिल्म इन्डस्ट्रीले पनि धेरै योगदान गरेको छ।
हजुर
जस्तै अब फिल्म इन्डस्ट्रीको विकास पनि एउटा सोचौँ न, दयाहाङ राईज्यूबाट होइन, उहाँ सरबाट चाहिँ नेपाली फिल्म निकै सुधार आया हो नि त।
हजुर
अब बल्ल बल्ल सुधार आउँदै थियो, यो दुईटाको झगडाले गर्दाखेरि त आमामा के भनेर सत्यनाशै होला जस्तो छ, त्यही माथि यो लकडाउन होइन।
आन्द्रा भुँडी छ्यालब्याल छ, भँडा सुतारिएको छ।
अब म चाहिँ के भन्छु भने प्लिज तपाईँहरू झगडा नगरिदिनुहोस्, हामीलाई उच्च शिक्षा दिनुहोस्, राम्रो शिक्षा दिनुहोस्, फिल्मबाट हामीले पनि केही तपाईँहरूबाट सिक्ने अवसर मिलोस् भन्न चाहिँ यही चाहन्छु। हस्त हजुर, मेरो चाहिँ यति नै।
यो रक्षान चलायो मुखमा छिटा भन्छ, मासतिर फर्केर नथुकौँ, कागले आफ्नो नाम आफै काट्छ रे। ठिक छ, यो कोरोनाको कहरपछि फिल्म चल्ला, मान्छेहरूले हेर्लान्। अब मैले महानायक राजेश हमालज्यूसँग कुराकानी गर्दा भनेको थिएँ कि अब हजुरको बुवाको नाम Chudabahadur Hamal, he is the former ambassador, अहिले स्वर्गवासी हुनुभयो। अब उहाँ राजदूत हुनुहुन्थ्यो, उहाँ एउटा डिग्निफाइड पर्सन हुनुहुन्थ्यो। अब राजेश हमालज्यूलाई राम श्याम हरि कृष्ण आदि इत्यादिको नाममा पर्दामा हेर्न हामी विवश हुन्छौँ। अनि त्यसपछि उहाँको पिता चाहिँ कहिले एकदमै झोत्रे झाम्रे बनेको देखिन्छ। अब त्यो कुरा विश्वास गर्दै फिल्म हेर्न चाहिँ मलाई त्यति मन नलाग्ने कि रियल स्टोरी हुनु पर्यो। हामीलाई थाहा छ नि त, अब सलमान खान 57-58 वर्षको भए, अहिले 16 वर्ष षोडशीसँग कलेजमा लभको चक्कर गरिरहेको सिनेमामा देखाइन्छ। अब यसको के अर्थ होला त? त्यस कारणले गर्दाखेरि अब रियलिस्टिक अप्रोचको फिल्महरू बन्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
र यति भनिसकेपछि सायद आजको यो जुन प्रसङ्गमा हामीले बातचित गरेका थियौँ, हामी यति भन्न चाहन्छौँ, तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, हातमा हात मिलाइदिनुहोस्, काँधमा काँध मिलाइदिनुहोस्, सहयोग गर्न तयार छौँ। होइन भने एक आपसमा लडेको छ, भिडेको छ, एकै अर्कालाई भुत्लाएको छ, खुइलाएको छ, अनि त्यसपछि कसैले कसैको जुङ्गा उखाल्न छोडेको छैन, कसैले कसैलाई चिरहरण गर्न खोजेको छैन। त्यस कारणले यो सब नाटक नौटङ्की बन्द गरेर you have to be very realistic in your real life भन्न चाहन्छु। यही भनिसकेपछि अब मिलापत्र गर्नुहोस्, यो 4 दिनका चाँदनी फेरि अँधेरा जस्तो झिलिक्क देखेर मिलिक्क हराउने काम नगर्नुहोस्।
Thank you so much तिनैजनालाई।
धन्यवाद धेरै धेरै।
धन्यवाद।